आजका स्कुल गएका, क्याम्पस गएका, विश्व देखेका, विश्वका समाचार सुनेका, ठुला ठुला देशहरू निर्वाचित जनप्रतिनिधिले चलाएका देखेकै छन्। सबभन्दा ठुलो जनसङ्ख्या भएको चीन निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। उत्तिकै उत्तिकै जनसङ्ख्या भएको भारत निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। त्यत्रो अमेरिका, त्यति विकसित अमेरिका निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। अरू पनि ठुला ठुला देशहरू निर्वाचित जनप्रतिनिधिले चलाएका छन्। केही देशमा राजतन्त्र, लोकतन्त्र र जनतासँग सम्झौता गरेर खुम्चिएर साँच्चै सेरेमोनियल भएर बस्न मन्जुर गरेको छ र टिकेको छ। दुनियाँमा अन्यत्रबाट राजतन्त्रको औचित्य न वैज्ञानिकता न न्यायिकता, त्यसभित्र न्याय पनि छैन, वैज्ञानिकता पनि छैन, केही छैन। त्यस्तो अवस्थामा राजतन्त्रको माग लिएर हुरुक्क भएर कुद्या छन् कोही कोही। तिनको चेतनाको स्तर देख्दा दया लागेर आउँछ। देशमा अस्तव्यस्तता, अराजकता खडा गर्न खोज्ने, अस्थिरता खडा गर्न खोज्ने, सरकारलाई असफल देखाउन खोज्ने प्रयास भइरहेछ। सरकारका कुनै कामको चर्चा नगर्ने, काम देख्यो भने पनि त्यसको खोट लगाउने र राम्रो गर्यो भन्न नसक्ने, राम्रो कुरो देख्न नसक्ने, राम्रो कुरो सुन्न नसक्ने, राम्रो कुरो भन्यो भने भरे हेर्नुपर्छ, गालीको बौछार गरे हुन्छ, किनभने ती घण्टाकर्ण हुन्। घण्टाकर्णले राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो। कानमा घन्टी झुन्ड्याएर हिँड्ने घण्टाकर्णहरू, थुप्रै प्रकारका घण्टाकर्ण, यो तिनै प्रवृत्तिका घण्टाकर्णहरू नेपालमा छन्। राम्रा कुरा सुन्नै नहुने, त्यसको आलोचना, विरोध, निन्दा, गाली गलौज जे पनि गर्न तयार हुने त्यो खालको प्रवृत्ति र अहिले हामी माथि केन्द्रित गरेर आक्रमण गरिएको छ र सरकारमाथि पनि आक्रमण केन्द्रित छ, किनभने हो हामीले लिड गरिराखेका छौँ। अर्को, भोलि चल्न दिन्नौँ भनेका छन् संसद। भोलि संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नु भएको छैन। उहाँहरू कुरा नगर्ने, बन्द गर्ने मुडमा हुनुहुन्छ होला। म भन्न चाहन्छु, संसद यस्ता नचाहिने कुरामा संसदको कारबाही रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले अहिले केही नपाएर गृहमन्त्रीको राजीनामा, केही तथ्य, केही प्रमाण, केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठेको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईँहरू मेन्टल्ली तयार भएर बस्नुहोस्, संसद अवरोध हुँदैन। यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध, दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध, संसद अवरोध त्यसरी हुन सक्दैन।
त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनुपर्छ। यसै ढङ्गले धेरै भयो उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितण्डा खडा गर्नै भएको छ, त्यहाँ पनि बाटो जाम गर्नै भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्छ, कसैले बोल्यो, आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छन् यिनीहरू। कोही बोल्यो, कोही माइतीघर मण्डलामा आयो अरे भनेर सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्ती लिएको तिरेन मलाई भनेर माइतीघर मण्डलामा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलामा पुग्ने। हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्, सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्, तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरे मैले। यो तरिका होइन पोलिटिकल पार्टीहरूको। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन, नचाहिने कुरामा सरकारको ध्यान छैन, यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्घेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको, लोकतन्त्रको मर्यादा विपरीतको कदम हो।